बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न सक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका, साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
सवाल बालबालिकाका, विचार वयस्कका कार्यक्रम बाल विमर्शमा म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आज हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व संविधान सभाका सदस्य, सुदूरपश्चिमबाट नेपाली कांग्रेसमा प्रतिनिधित्व गर्नुहुने, जो कानुनका पनि व्याख्याता हुनुहुन्छ, श्री रमेश लेखकज्यू हाम्रो साथमा हुनुहुन्छ। नमस्कार।
नमस्कार।
यहाँ लामो समयदेखि सुदूरपश्चिमबाट नेपालको राजनीतिमा सक्रिय हुनुहुन्छ। रमेशजी, यहाँले हिजो संविधान निर्माणको क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हो। जुन बेलामा हामीले यी बालबालिकाका अधिकारलाई मौलिक अधिकारको रूपमा पनि व्यवस्था गर्ने जुन एउटा श्रेय हामीलाई प्राप्त भयो, अब भनेको त्यस संविधान अनुसार ऐन कानुन निर्माण गर्ने अवस्था हो। अब यहाँको पार्टीको कस्तो रोल रहन्छ यो बालबालिका सम्बन्धी ऐन कानुनहरू निर्माण गर्नको लागि?
पहिलो कुरा त यहाँले अत्यन्त महत्त्वपूर्ण विषयमा चर्चा प्रारम्भ गर्नुभएको छ र निरन्तर रूपले गरिराख्नु भएको छ। हिजो पनि गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ। यसका लागि म धन्यवाद पनि दिन चाहन्छु तपाईँलाई र तपाईँको संस्थालाई पनि। र यसलाई बाल अधिकारको क्षेत्र अत्यन्त महत्त्वपूर्ण भएको हुनाले यसलाई निरन्तरता दिनुहोला भन्ने पनि मेरो आग्रह छ, पहिलो कुरा। दोस्रो कुरा, यहाँले भन्नुभएको जस्तो बालबालिकाको अधिकारलाई सुनिश्चित गर्न अत्यन्त आवश्यक छ, किनभने अहिलेको बालबालिका नै भोलि यो देशका सञ्चालक हुन्।
अवश्य पनि,
त्यसमा कुनै शङ्का भएन। त्यसकारण अहिले हामीले बालबालिकामा राज्यले जुन लगानी गर्छ त्यो यथार्थमा मुलुकलाई भोलि प्रतिफल दिने लगानी हो। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण कुरा छ। जस्तो उदाहरणका लागि यो संविधान निर्माणको क्रममा हामीले के महत्त्वपूर्ण कुराहरू बालबालिकाको हक हितका निमित्त, अधिकारका निमित्त गरेका छौँ। जस्तो उदाहरणका लागि राज्यको नीति निर्देशक सिद्धान्त, राज्यको नीति र दायित्व भन्ने बेग्लै च्याप्टर संविधानमा छ। त्यसमा राज्यको नीतिमा बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकता दिइनेछ भनेर संविधानमै लेखियो। बालबालिकाको हक भनेर संविधानमा बेग्लै मौलिक हकको व्यवस्था संविधानले गरेको छ।
हाम्रो चासो अब बन्ने ऐन कानुन हो। संविधान आफैले त बालबालिकालाई केही पनि दिनेवाला छैन। त्यस अनुसारको ऐन कानुन र संरचनाका कुरा हुन्। म यता ध्यान आकृष्ट गर्न चाहन्छु।
ठिक हो, म त्यसमा आइ नै राखेको थिएँ। बालबालिकाको हक अधिकार स्थापित गरिएको छ। त्यो किन स्थापित गरियो भन्ने मात्रै मैले पृष्ठभूमि आग्रह गर्न खोजेँ। त्यो भने के हो भने जस्तो यहाँले नै भन्नुभएको मौलिक हकको धारा 39 भित्र प्रारम्भिक बाल विकासको हक भनेर हामीले भन्यौँ।
हजुर हजुर, एकदमै
किन त भन्दा विज्ञानले के कुरालाई चाहिँ त स्थापित गरिसक्यो त भन्दा बालबालिकाहरूको 5 वर्षको उमेरभित्र बौद्धिकताको, ब्रेनको सबैभन्दा ज्यादा विकास भइसक्छ।
लगभग 80% भन्ने चाहिँ वैज्ञानिकहरूले भनेका छन्।
80% बिहा 5 वर्षभित्र हुन्छ। त्यस कारण तपाईँले 5 वर्षभित्र बालकलाई जे गर्न सक्नुभयो 6 वर्षपछि सक्नुहुन्न। बालबालिका ऐन 2075 जुन आएको छ, यो ऐनले संविधानका भावनाहरूलाई त बोकेको छ, फेरि नबोक्या होइन। यसले चाहिँ त यहाँले भन्नुभएको जस्तो संविधानले बालकको सर्वोपरि हितका निमित्त पनि विषयवस्तुलाई बोकेको छ भने मौलिक हकमा गरेका व्यवस्थाहरूलाई पनि बोकेको छ। तर त्यसको कार्यान्वयनको अवस्था अहिले पनि चाहिँ त कमजोर छ। कमजोर किन छ त भन्दा संविधान हामीले 2072मा बनायौँ, 73, 74, 75, 76 संविधान बनेको झन्डै 4 वर्ष हुन थालिसक्यो।
76 4 वर्षमा
बल्ल हामीले के ल्याएका छौँ? ऐन ल्याएका छौँ।
त्यही ऐन पनि पूर्ण छैन र हामी यसलाई परिमार्जन गर्दैछौँ भनेर यही हट सिटमा बसेर अस्ति भर्खर मन्त्रीजीले भन्नुभयो।
अहिले फेरि त्यो परिमार्जनको अभ्यास चलिरहेको हामीले जानकारी पाएको छौँ।
अब तर अब मन्त्रीजीले त्यसो भन्नुभएको छ भने त्यो अर्को थप रोचक विषय भयो। थप रोचक विषय के भयो भने यो ऐन लागू नै भएको छैन।
भएको छैन, म संशोधनमा जाने कुरा।
म भन्छु यो ऐन लागू भएको छैन। किन लागू भएको छैन भने यो ऐनको तमाम ठाउँमा तोकिए बमोजिम तोकिए बमोजिम तोकिए बमोजिम हुनेछ भनिएको छ। तोकिए बमोजिम भनेको के हो त भन्दा यो ऐनलाई कार्यान्वयन गर्नका लागि तोकिए बमोजिम नियम बनाउनु पर्यो। नियम अहिलेसम्म बनिएको छैन।
छैन छैन।
अनि भनेको मतलब यो ऐन लागू नै भएको छैन। अनि लागू नै नहुँदै यो ऐन नै हामी परिमार्जन गर्छौँ भनेर मन्त्रीजीले भन्नुभयो भने कुन परिवेशमा कसरी भन्नुभयो त्यो उहाँको विचार हो। तर मेरो कुरा के हो त भन्दाखेरि ठिकै छ, कानुन भनेको सर्वदा एउटै रहँदैन, परिमार्जन हुँदै गर्छ, तर यो कार्यान्वयन नै भएको छैन। 4 वर्ष भइसक्यो, अहिलेसम्म संविधानले व्यवस्था गरेका प्रत्याभूत गरेका विषयहरूलाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ, नियम बनेका छैनन्। संरचना बन्ने कुरा त टाढा छ। जस्तो उदाहरणका लागि म खालि एउटै कुरा यहाँलाई भन्छु, अहिलेको ऐनले के व्यवस्था गर्यो त भन्दाखेरि बालबालिका सम्बन्धी ऐन 2075 ले बालबालिकाको चाहिँ त राष्ट्रिय परिषद गठन गर्ने भन्यो हो। अनि राष्ट्रिय परिषद कस्तो हुन्छ त भन्दा राष्ट्रिय परिषदको काम कर्तव्य अधिकार तोकिए बमोजिम हुनेछ भन्यो। भनेपछि नियम नबनिकन त्यो राष्ट्रिय परिषद बन्ने पनि वाला छैन, बनिहाल्यो भने त्यसले काम गर्न सक्नेवाला छैन। त्यसकारण पहिला त नियमै बनेको छैन, नियम त्यसपछि संरचना बनेको छैन भने त्यसकारण अहिले मैले टिप्पणी गर्नुपर्दा के मात्रै भन्न सक्छु भने संविधानले बालबालिकाका बारेमा जे कुरा व्यवस्था गरेको छ त्यो अझै पनि 4 वर्षमा पनि हामी कार्यान्वयनको तहमा लिएर जान सकेका छैनौँ। यो कमजोर पक्ष रहेको छ।
त्यसो भए यहाँ सन्तुष्ट हुनुहुन्न यो कामबाट?
म धेरै ज्यादा सन्तुष्ट छैन।
त्यसो यहाँको रोल के त, अथवा यहाँको पार्टीको रोल के हुन्छ?
त हामीले गर्न सक्ने कुरा भनेको के हो त भन्दा नेपाल सरकारले तुरन्त नियम बनाउनु पर्यो र नियमले बमोजिम ऐनले व्यवस्था गरेका संरचना तयार गर्नु पर्यो। जस्तो अब संरचनाको कुरो मैले भनिहालेँ, राष्ट्रिय बालबालिका राष्ट्रिय परिषदको उसले परिकल्पना गरेका छ, प्रत्येक चाहिँ त प्रदेशहरूमा चाहिँ त समितिहरूको कल्पना गरेका छ, प्रत्येक स्थानीय तहमा समितिको परिकल्पना गरेका छ, यता बाल अदालतको परिकल्पना गरेका छ, होइन, बाल सुधार गृहहरूको परिकल्पना गरेका छ, अथवा चाहिँ त बालकहरूलाई चाहिँ त दिशान्तर गर्ने विभिन्न खालका व्यवस्थाहरू त्यसले ल्याएको छ, त्यसका लागि पनि संरचनाहरू चाहिएका छन्।
तहमा परिकल्पना गरेको छ।
त हामीले ऐन त बनायौँ, ऐनले त सिद्धान्त मात्रै बोकेका छ नि त, कार्यान्वयनमा गएको छैन। त्यसो भएको हुनाले सकारात्मक कुरा ऐन बन्यो, ढिलै भए पनि बन्यो, 4 वर्षमै भए पनि बन्यो, तर यो तत्काल लागू हुने अवस्था सिर्जना गर्नु पर्यो। आजको आवश्यकता त्यो।
जब जब स्थानीय तहमा पुग्छौँ हामी, त्यहाँ प्रतिपक्षी राजनीति हुँदो रहेनछ, त्यहाँ त निर्माणका कुरा हुँदो रहेछ। बालबालिकाका लागि यहाँहरूले एउटा केन्द्रमा प्रतिपक्षी भूमिका निभाए पनि स्थानीय तहमा जाँदा कतिपय ठाउँमा यहाँहरूको पार्टीले पनि निर्वाचन जितेको छ, कतिपय निर्वाचन नजितेको ठाउँमा पनि एउटा स्थानीय तहमा बसेर काम गर्नुपर्ने हुन्छ सँगसँगै। भने त्यो अवस्थामा स्थानीय संरचनामा यहाँहरूको पार्टीको भूमिका कस्तो हुनेछ र बालबालिकाले त्यसबाट के लाभान्वित हुनेछन्?
अब यहाँले भन्नुभएको जस्तो स्थानीय तहमै कुरा गरौँ त, स्थानीय तहमा आधारभूत रूपले 2-3 वटा कुरा महत्त्वपूर्ण रूपले बालबालिका सम्बन्धमा यो कानुनले पनि बोलेको छ। जस्तो उदाहरणका लागि बालबालिका सम्बन्धी समितिको कल्पना गरेको छ।
कल्पना गरेको छ।
अर्को चाहिँ त त्यसले बाल अधिकारका बारेमा बालबालिकाको चाहिँ त हितका निमित्त चाहिँ त त्यहाँ अधिकारी नै राख्ने भनेर भनेको छ, त्यहाँ अधिकारी नै तोक्ने भनेर भनेको छ र अधिकारी तोकेर उसले विशेष रूपले यही काम गर्ने भनेर भनेको छ।
एउटा अधिकारी तोक्ने भनेको छ।
त्यसपछि बाल अधिकारसँग सम्बन्धित कुराहरूको अनुगमन गर्ने आदि इत्यादि गर्ने कुराहरू होला, त्यो नियममा पनि आउला। हाम्रो स्थानीय तहमा जहाँनिर चाहिँ त यहाँले भन्नुभएको जस्तो हाम्रो पार्टीका साथीहरू जित्नु भएको छ, हामीले पनि पार्टीगत रूपमा ती तहमा कानुन बमोजिम, ऐन र नियम बमोजिम बालबालिकाको हकहितका लागि जे कुरा व्यवस्था गरिएको छ तत्काल तपाईँहरू त्यसलाई कार्यान्वयन गर्नुहोस् भनेर हामी पार्टीगत रूपमा पनि अगाडि जान सक्छौँ।
अर्को एउटा सन्दर्भ चाहिँ यो बारम्बार उठ्ने गरेको के सन्दर्भ छ भने, हामी प्रयत्न गरिरहेका छौँ, हामी सुशासनका कुरा गरिरहेका छौँ, तर सीमान्तकृत बालबालिकाहरू, गरिब बालबालिकाहरू, भौगोलिक रूपमा असाध्यै विकटमा रहने बालबालिकाहरू र पछाडि पारिएका बालबालिकाहरूको अवस्था, उनीहरू शिक्षा, स्वास्थ्य, पोषण जस्ता कुराहरूबाट निकै अझै पनि अप्ठ्यारो अवस्थामा छन्। सडकमा पनि बालबालिकाहरू छन्, अहिले पनि बालश्रममा पनि बालबालिकाहरू छन्।
यहाँले भन्नुभएको यो स्थिति बडो वास्तवमा बडो दुःखद र बडो डरलाग्दो छ। आज हामी यहाँनिर छलफल गरिरहेछौँ। आजभन्दा 3 दिन हो कि 4 दिन पहिला मैले एउटा रिपोर्ट पढिराखेको थिएँ।
त्यो रिपोर्टमा चाहिँ त 47% बालबालिकाहरू निश्चित नेपालको निश्चित भूगोलभित्र 47% बालबालिकाहरू चाहिँ त के भने कुपोषणको शिकार छन् भनेर रिपोर्ट दिएको छ। जस्तो उदाहरणका लागि यो खास गरेर 6 नम्बर 7 नम्बर प्रदेश र त्यसको पहाडी भूभागमा, जस्तो हामीले चाहिँ त जुन कर्णाली क्षेत्र भन्छौँ, जुन चाहिँ त सुदूरपश्चिमको पहाडी क्षेत्र भन्छौँ र अरू पनि चाहिँ त हिमाली र पहाडी क्षेत्रमा यो अवस्था छ।
त्यसको पनि पहाडी
कुनै ठाउँमा 47% बालबालिकाहरू कुपोषणको शिकार छन् भनेर भर्खर आजभन्दा 4-5 दिन पहिला एउटा रिपोर्ट आएको छ र त्यो रिपोर्टलाई मिडियाले पनि पिकअप गरेको छ। त्यो भयावह स्थिति हो। हामीले संविधानमा यति सुन्दर कुरा लेख्यौँ, हाम्रो समस्या नै कहाँनिर छ भन्ने मलाई लाग्छ भने हामीले संविधानमा पनि धेरै व्यवस्थाहरू गऱ्यौँ, त्यो अनुसारको कानुन पनि बनायौँ, तर ती कार्यान्वयन हुन सकिराखेका छैन। मूल समस्या त्यहाँनिर छ। जस्तो संविधानमा यति बालबालिकाका सम्बन्धी यति सुन्दर व्यवस्था गरेको संसारका बहुतै कम संविधान छ हो, र कानुन पनि जुन निर्माण हामीले गरेका छौँ बहुत कम देशले यस्ता कानुनहरूको निर्माण गरेका छ।
बहुत कममा गर्दै पनि छौँ।
तर हामी कानुन बनाउने हो, सिद्धान्त दिने, तर त्यो कार्यान्वयन नगर्ने स्थिति बनेको छ हो। अब अर्को पाटो यहाँले भन्नुभएको जस्तो आज मात्रै बिहान, अब यहाँले पनि सुन्नुभएको छ होला, म आज मात्रै बिहान समाचार सुनिराखेको थिएँ, एउटा एफएममा समाचार दिइराखेको थियो। यो जुन चाहिँ त यो प्रहरीभित्र एउटा बालबालिकालाई हेर्ने एउटा चाहिँ त युनिट छ, त्यो युनिटले काठमाडौँमा कति चाहिँ त बालबालिकालाई रेस्क्यु गर्यो।
हो, खोज तलास गर्छ।
के त भन्दाखेरि उनीहरू चाहिँ त कुलतमा फसेका, अनि चाहिँ त के भनेपछि त्यसरी चाहिँ त यो डान्स बार आदि इत्यादिमा चाहिँ त जान खोजिराख्या, के गरिराख्या बेला पुलिसले रेस्क्यु गर्यो भनेर भनिराखेको छ। सडक बालबालिकाको स्थिति भयावह छ, यहाँले देख्नु भएको छ हो। र आजै चाहिँ त अर्को एउटा समाचार के पनि थियो त भन्दाखेरि चाहिँ त श्रममा मतलब बालबालिकालाई प्रयोग गर्नका लागि निषेध गरिएको श्रम र त्यस्ता चाहिँ त कल कारखानामा पनि बालबालिकाले श्रम गरिराखेका हुनाले पनि प्रहरीले रेस्क्यु गर्यो भन्ने पनि समाचार छ। त यसले नै के देखाइराखेको छ त भन्दाखेरि स्थिति सकारात्मक छैन, राम्रो छैन, बालबालिकाको हक हितका लागि हामीले धेरै काम गर्न सकेका छैनौँ, सरकारले काम गर्न सकेका छैन। हालाकि संविधानमा धेरै राम्रो कुरा गऱ्यौँ, कानुन पनि बनिरहेका छन्, तर स्थिति के छ भने कार्यान्वयनको स्थिति अत्यन्त फितलो र कमजोर छ।
यहाँकै विचारमा बालबालिकाका अधिकारहरू कार्यान्वयन भएका छन् कि छैनन् भनेर हेर्ने, त्यस्तो अनुगमन गर्ने निकायको व्यवस्था कस्तो लाग्छ? हाम्रो संविधानले के गर्यो जस्तो लाग्छ यहाँलाई?
अब होइन, संविधानले त गरेको छ, संविधानले त चाहिँ त्यो के भने जति सिद्धान्त बोल्नुपर्ने हो त्यति बोलेकै छ। बरु चाहिँ त्यो के भने मैले भने नि त अरू देशको तुलनामा अलि चाहिँ त हामीले ज्यादै प्रोएक्टिभ भएर यसमा काम गरेका छौँ। र जस्तो अब ऐनले पनि मैले भने नि त संरचनाको कुरा कानुनले गरेको छ, केन्द्रीय चाहिँ त बालबालिका चाहिँ त परिषदै गठन गरेको छ, मन्त्रीकै नेतृत्वमा गरेको छ।
परिषदकै कुरा आएको छ
त्यसपछि प्रदेशहरूमा समिति बनाउने भनेको छ, स्थानीय तहमा समिति बनाउने भनेको छ हो। अब त्यसैले होला यो सबै कुरा हेर्ने होइन। त्यसो भए तर ती समिति बन्ने कहिले बन्ने हो त?
त अझ थप एउटा कुरो, तिनीहरूले नै बाल अधिकारको हननमा काम गरे भने कसो होला? त्यति बेला एउटा स्वतन्त्र अनुगमन गर्ने निकाय चाहिँदैन र?
होइन त्यो चाहिन्छ। त्यसका लागि त के भने अब तपाईँहरू जस्तो प्रबुद्ध व्यक्तित्वहरू अनि चाहिँ त यो सिभिल सोसाइटीले, नागरिक समाजले अथवा चाहिँ त बालबालिकाको मानवाधिकार हेर्ने, अब सबै कुरा विशिष्टीकृत भइरहेको छ नि। हामीले पहिला मानवाधिकार भन्थ्यौँ, मानवाधिकार भन्दाखेरि सबै खालका मानवाधिकार पर्थे। अहिले चाहिँ त के भनेपछि मानवाधिकारको पनि विशिष्टीकरण हुँदैछ। जस्तो चाहिँ त महिला मानवाधिकारको कुरो, बालबालिका मानवाधिकारको कुरो, त्यो भित्र पनि चाहिँ त्यो के भनेपछि सडक बालकहरूका अधिकारका कुरा होलान्, त्यो भित्र श्रममा चाहिँ त्यो पीडित बालकका अधिकारका कुरा होलान्, अपराध पीडित बालकका अधिकारका कुरा होलान्, भनौँ न त। यसरी चाहिँ त्यो के भनेपछि नन गभर्मेन्टल सेक्टर चाहिँ त गैर सरकारी क्षेत्रबाट पनि यसमा निरन्तर अनुगमन, यसमा निरन्तर चाहिँ त के भने खबरदारीको पनि र सरकारलाई पनि एक खालको दबाब दिने र सचेत गर्ने कुरा पनि आवश्यक छ। त्यसलाई पनि चाहिँ त के भने कानुनी व्यवस्था गरेर संस्थागत गर्ने हो कि अथवा चाहिँ त कसरी अगाडि लिएर जाने हो, त्यसमा पनि विमर्श गरेर बढ्नुपर्छ।
अर्थात् यहाँको भनाइ चाहिँ बाल अधिकार आयोगको कानुनी आयोगको नि सम्भावना हुन्छ कि भन्ने कुरातिर हो।
होइन, बनाउँदा बिग्रिँदैन, स्वतन्त्र आयोग बनाउँदा बिग्रिँदैन। जस्तो मैले भने नि त अब अहिले 4-4 वर्षसम्म चाहिँ त के अरे हामीले ऐन बनाउन सकेका छैनौँ, भर्खर ऐन बनिएको छ, नियम अहिले पनि बनिएको छैन, अझै त्यो नियम बन्न कति समय लाग्ने थाहा छैन। त यो भएन, यो हुनुपर्छ भनेर कसले भनिदिने?
बाल अधिकार महासन्धिलाई पूर्ण गराउन कतिको आवश्यकता हुन्छ, यहाँलाई कस्तो लाग्छ? बाल अधिकार महासन्धिप्रति यहाँको धारणा के हो?
अब हेर्नुहोस्, यो दुइटै क्षेत्रमा मेरो कुरा के हो भने राज्यले आफूले आन्तरिक रूपले पनि बालबालिकालाई बढीभन्दा बढी अधिकारहरू दिने, बालबालिकाका हक अधिकारहरू सुरक्षित गर्ने र बालबालिकाको सर्वोत्तम हितका निमित्त राज्यले जे जे गर्नुपर्छ आन्तरिक रूपमा पनि त्यो काम गर्नुपर्छ। र त्यसका लागि चाहिँ त अन्तर्राष्ट्रिय अनुबन्धहरू जुन छन्, जुन हामीले कतिपय साइन पनि गरिसकेका छौँ, कतिपय हामी पक्ष भइरहेका छौँ, त्यसलाई थप पूर्णता दिनका लागि पनि जुन चाहिँ त अनुबन्धहरू, जुन चाहिँ त प्रोटोकलहरू साइन गर्नुपर्ने हुन्छ, पक्ष बन्नुपर्ने हुन्छ, बनेर जानुपर्छ।
भन्नुको अर्थ यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखलाई नेपाल सरकारले पक्ष भएको छैन, त्यतातिर सङ्केत गर्न खोज्नु भएको हो यहाँले?
हुन्छ, त्यसमा पनि चाहिँ त ज्यादा बिग्रिँदैन। एउटा कुरा नि, हामीले बालबालिकाको बारेमा सम्पूर्ण अधिकारले सुसज्जित गर्नुपर्छ बालबालिकालाई भन्ने कुरामा किन हामीले कमजोर हुने, किन त्यसमा लोभ गर्ने? आफूले गर्न सक्ने राज्यले पनि गरोस्, यदि गर्न आफूले चाहिँ त गर्नका सँगसँगै अन्तर्राष्ट्रिय रूपले पनि आफ्नो कमिटमेन्ट सरकारले दिनुपर्छ। किनभने यो त मैले भनिहालेँ, यो त कस्तो चाहिँ त गम्भीर, कति सेन्सिटिभ विषय छ भने यो संविधान बनाउने क्रममा यो बारेमा मैले पनि थोरै अध्ययन गर्ने मौका पाएँ। तपाईँहरू जस्तो यो क्षेत्रमा काम गरिराखेका विज्ञ साथीहरूसँग पनि निकै अन्तर्क्रिया गर्ने मौका पाएँ र संविधान निर्माणको सम्पूर्ण अवधिभित्र यो क्षेत्रका बारेमा थोरै मैले जुन सिक्ने मौका पाएँ, हामीले संविधान सभाभित्र एउटा चाहिँ त बाल अधिकारका निमित्त हामीले एउटा प्रारम्भिक बाल एउटा ककस नै बनायौँ, हामीले एउटा ककस बनायौँ, त्यो ककसमा छलफल गऱ्यौँ र त्यसपछि हामीले संविधानमा केही बालबालिकाका लागि विशेष कुराहरू राख्यौँ।
ककस नै बनायौँ,
त त्यहाँनिर राज्यले लगानी गर्ने कुरामा, उसको हक अधिकार सुरक्षित गर्ने कुरामा, उसको चाहिँ त सबै अधिकारले सुसम्पन्न गर्ने कुरामा राज्यले यदि हामीले कमी गऱ्यौँ, त्यसमा हामीले लोभ गऱ्यौँ अथवा थोरै पन्छ्यौँ भने त्यो त राज्यका प्रति नै गैर जिम्मेवारी कुरा भयो। त्यसो भएको हुनाले यो चाहिँ त अरू पनि थप प्रोटोकलहरू जुन छन् साइन गर्नुपर्ने गर्दा हुन्छ।
यहाँले जुन कुरो उठाउन खोज्नुभयो, आवाजविहीन अवस्था पनि हो उनीहरूको, त्यसैले गर्दा आवाजविहीनका लागि थप आवाज दिनु हामी सबैको एउटा मानवीय कर्तव्य पनि हो भन्ने ढङ्गले जुन हामीले चर्चा गऱ्यौँ। अघि यहाँले भन्नुभएको जस्तो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पक्ष हुनको लागि सरकारलाई निर्देशन दिने काममा प्रतिपक्षीको नि असाध्यै ठुलो भूमिका हुने गर्दछ। त्यति बेला सरकार तयार नहुँदा तयार गराउनलाई यहाँको पार्टीले कस्तो भूमिका खेल्नु पर्ला?
बालबालिकाको हक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताहरू काङ्ग्रेसकै पालामा हामीले सबभन्दा ज्यादा गरेको, काङ्ग्रेसकै नेतृत्वमा सरकार भएको आदरणीय नेता स्वर्गीय किसुनजीदेखि लिएर पछिल्लो समयमा पनि काङ्ग्रेसको नेतृत्वमा हामीले सबैभन्दा ज्यादा कामहरू गरेका छौँ। र संविधान निर्माणको क्रममा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमै यो संविधान बनेको हो र यो संविधानले बालबालिकाका हकलाई उच्चतम प्राथमिकतामा संविधानमा राखेको छ। त्यसकारण अहिले पनि हामी प्रतिपक्षमा भएका बेलामा पनि बालबालिकाका हक अधिकारलाई सुनिश्चित गर्ने कुरामा, तत्सम्बन्धमा आवश्यक कानुनहरू निर्माण गर्ने, नियमहरू बनाउने, संरचना बनाउने, त्यसलाई चाँडोभन्दा चाँडो तदारुकतापूर्वक बडो सचेतनापूर्वक कार्यान्वयन गर्ने कुरामा पनि हामी आवाज उठाइराख्छौँ, दबाब दिइराख्छौँ। र अन्तर्राष्ट्रिय प्रोटोकलहरू पनि जुन साइन गर्न बाँकी छन् त्यो गर्ने कुरामा पनि हामी आवाज उठाइराख्छौँ, दबाब दिइराख्छौँ। तथापि हाम्रो सङ्ख्या कम भए पनि, गर्ने ठाउँमा उहाँहरू भए पनि हामी दबाब दिइरहन्छौँ, भनिरहन्छौँ। उहाँहरूले अहिले सुन्नु भएन भने हाम्रो पालो आउँदा हामी त्यसलाई गरिछाड्छौँ। यो मेरो कमिटमेन्ट हो।
राज्य सञ्चालन गर्ने एउटा पक्ष रहन्छ, प्रतिपक्षको रूपमा एउटा पक्ष रहन्छ, यहाँहरूको राजनीतिक वृत्तबाट गर्ने कामहरू गर्नुहुन्छ। नागरिक समाजको भूमिका कस्तो होस् भन्ने चाहनुहुन्छ यहाँहरूले?
नागरिक समाजको महत्त्वपूर्ण भूमिका छ। जस्तो नै अघि मैले भनिहालेँ नि, हामी पार्टीसँग जोडिएका मानिसहरू, संसदमा निर्वाचित भएर आउने मानिसहरू, हामी सबै कुरा जान्ने विज्ञ विशेषज्ञ होइनौँ हो। हामी राजनीति गरिराखेका हुन्छौँ, केही कुराका बारेमा ज्ञान हुन्छ, केही कुराका बारेमा ज्ञान हुँदैन। त मैले भने नि त, म संविधान सभामा आइसकेपछि बालबालिकाका बारेमा मैले त्योभन्दा पहिला मलाई चाहिँ त धेरै कुरा जानकारी थिएन। हालाकि मेरो आफ्नै केटाकेटी थिए, मेरै आफ्नै घर परिवार छ, तर बालबालिकाको विकासक्रम कस्तो हुन्छ, भौतिक विकास कसरी हुन्छ, मानसिक विकास कसरी हुन्छ, यो उमेर समूह कति महत्त्वपूर्ण हो भन्ने कुरा वास्तवमा म संविधान सभामा काम गर्ने क्रममा मैले अघि पनि भने, तपाईँहरू जस्तै विज्ञ विशेषज्ञहरू बालबालिकाको क्षेत्रमा काम गरिराखेका गैर सरकारी संस्थाहरूको अध्ययन, उहाँहरूसँगको अन्तर्क्रियाबाट मैले थाहा पाएको।
भने राजनीति गर्ने मानिसहरू, पार्टीहरू र संसदलाई पनि तपाईहरू जस्तो मानिसहरूले र सङ्घ संस्थाहरूले के गर्न सक्छ भने यो कुराको महत्त्वका बारेमा बोध गराउन सक्छ। नम्बर 1, यो यस कारणले यो विषय यति महत्त्वपूर्ण छ है भनेर पहिला बोध गराउनु पर्यो। त्यसपछि दबाब सिर्जना गर्नु पर्यो, यो गर्न आवश्यक छ भनेर दबाब सिर्जना गर्नु पर्यो। हो, अर्को कुरो कार्यान्वयन भए नभएको कुरालाई पनि ठिक ढङ्गले अनुगमन गरेर कार्यान्वयन भएको छ कि छैन भन्ने कुरालाई पनि प्रष्ट रूपले देखाउनु पर्यो र तदनुरूप सरकारका माथि, सम्बन्धित निकायका माथि दबाब सिर्जना गर्नु पर्यो। जस्तो उदाहरणका लागि अहिलेसम्म नियमावली बनेको छैन, अब भन्नु पर्यो नियमावली चाँडो बनाउनु पर्यो, संरचना बनेका छैनन् भन्नु पर्यो चाँडो संरचना बनाउनु पर्यो भनेर। अनि ती नियम संरचना बनिसकेपछि स्थानीय तहले गर्नुपर्ने काम स्थानीय तहले गर्यो कि गरेन, प्रदेशले गर्नुपर्ने काम गर्यो कि गरेन, सङ्घले गर्नुपर्ने काम गर्यो कि गरेन भनेर मोनिटरिङ गर्नु पर्यो। भने यो त चाहिँ त के भने तपाईँहरूले कसैलाई नसोधिकन गर्ने काम भयो। यसका सँगसँगै अरू कुरा के गर्न सकिन्छ त भन्दाखेरि राज्य आफैले कानुन बनाउने, आफैले नियम बनाउने, आफैले संरचना बनाउने अनि आफैले उसले अनुगमन गर्ने, त्यो सबै कुराले चेक्स ब्यालेन्स हुँदैन। त्यसो भएको हुनाले यदि बालबालिकाको हक अधिकारको बारेमा एउटा बेग्लै कमिसन बनाऊ, स्वतन्त्र कमिसन आयोग, जुन आयोगले चाहिँ त्यो के गरोस् त भन्दा बालबालिकाका हक अधिकार संरक्षित भएका छन् कि छैनन्। अब नारा त हामीले गजब दिन्छौँ। हिजो मात्रै नीति तथा कार्यक्रममा सरकारले के भनिराखेको छ भने के अरे भोकै बस्नु पर्दैन, कोही भोकै मर्दैन भनेको छ। अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन त? कोही मान्छे यो देशमा भोको नबसिया छ। अस्ति प्रधानमन्त्रीजीको हो कि कसको म कुरा सुनिराखेको थिएँ, अब यो देशमा कोही मान्छे भिख माग्दैन भनेर म सुनिराखेको थिएँ, तर आजै बजारमा हेर्दै जाँदा मान्छे भिख मागिराखेका छन् कि छैनन्? त्यस कारण भन्न बडा सजिलो छ, गर्न गाह्रो छ, यति बुझ्नु पर्यो। र यो भनिसकेपछि त्यो गराउनका लागि दबाब सिर्जना गर्ने जिम्मा कसको हो? नागरिक समाजको।
अब भन्नु त सजिलो छ, यहाँले भने जस्तो गर्न गाह्रो छ। म अब अलिकति विषयलाई अलि हाम्रो आफ्नो अनुकूलतातिर लान चाहन्छु। यहाँ त सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै राजनीति गर्नुभएको व्यक्तित्व, राजनीतिमा समर्पित हुनुहुन्छ। यो जुन हाम्रो संविधानले, हाम्रो ऐन कानुनले, हाम्रो यो परिवर्तित सन्दर्भले हाम्रो सुदूरपश्चिमका अथवा कर्णालीका पछाडि परेका स्थानका बालबालिकाहरूले प्रत्यक्ष रूपमा कस्तो भोगिरहेका छन् होला, अहिले के परिवर्तन देख्नुहुन्छ त्यहाँतिर?
मैले भने नि त, अब जसरी हामीले संविधानमा केही विषय उल्लेख गऱ्यौँ, जसरी हामीले कानुन बनायौँ, जसरी हामी सरकारका नीति कार्यक्रममा बहुत सुन्दर शब्दका साथ प्रतिबद्धता व्यक्त गर्छौँ, जसरी हामी बजेटमा बहुत सुन्दरताका साथ चाहिँ त केही प्रतिबद्धता व्यक्त गर्छौँ, जसो हामीले सुनौलो 1000 दिन भन्यौँ, वास्तवमा त्यो सुनौलो 1000 दिन भनेको यो प्रारम्भिक बाल विकासको कुरालाई ल्याएर भनिएको
त्यसको पनि अझ पूर्व अवस्थालाई रहेछ, पूर्व अवस्था, प्रारम्भिक बालबालिका बाल विकासका पनि दुईटा अवस्थामध्ये पूर्व अवस्थालाई भने
पूर्व अवस्था, अवस्था छन्, पूर्व अवस्थाको कुरा हो भनेको। त्यही चाहिँ त झन्डै चाहिँ त के भने तपाईँको मैले भने नि त 2-3 वर्षको अवधिभित्रमा नै बालबालिकाको चाहिँ त सम्पूर्ण मानसिक विकास हुन्छ भन्ने सिद्धान्त अन्तर्गत चाहिँ त अथवा वैज्ञानिक तथ्य भनौँ न, त्योसँग जोडेको विषय हो त्यो।
तथ्यसँग जोडेर
तर कार्यान्वयन भयो त? फितलो छ, फितलो छ।
अवश्य पनि।
अहिलेको समस्या नै बालबालिकाको क्षेत्रमा मात्रै होइन, अहिलेको समस्या नै के हो भने गफ बढी काम कम। मैले एक सेन्टेन्समा के भन्छु भने भाषण बढी, गफ बढी, काम शून्य, शून्यको अवस्था।
मैले सोध्न बिर्सेका अथवा यहाँले भन्न छुटाएका केही त्यस्तो छ कि यहाँलाई व्यक्त गर्न मन लागेको, यो बाल विमर्श कार्यक्रम मार्फत केही भन्न इच्छा छ कि यहाँलाई?
यो अत्यन्त महत्त्वपूर्ण विषय हो, यो अत्यन्त महत्त्वपूर्ण सेक्टर हो भनौँ न बालबालिकाको। यसमा चाहिँ त अत्यन्त ज्यादा गम्भीर भएर हामी के सत्तापक्ष के प्रतिपक्ष हो, यो विषयलाई हामीले राजनीतिक विषय नबनाएर, राजनीतिक विवादको विषय नबनाएर यसलाई चाहिँ त हामीले अत्यन्त प्राथमिकताका साथ हेर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ। यसका लागि सरकारले जे पनि सकारात्मक कुराहरू गर्छ हामी त्यसलाई चाहिँ त सहयोग गरेर अगाडि बढ्न तयार छौँ, त्यसको प्रशंसा गर्न तयार छौँ। जस्तो मैले भने नि त 4 वर्षमै भए पनि ढिलै भए पनि ऐन बनिएको छ, त्यो सकारात्मक पक्ष हो। तर कार्यान्वयन हुन सकिरहेको छैन, त्यो नकारात्मक पक्ष हो। त जुन भएको छ त्यो कुरालाई सकारात्मक रूपले हेरेर नयाँ चाहिँ त गर्नुपर्ने कामका लागि हामीले पूर्ण चाहिँ त समझदारीका साथ अगाडि बढ्नुपर्छ।
तर सरकार त्यो ढङ्गले अगाडि बढिराखेको छैन।
हस् त, यहाँ महत्त्वपूर्ण विचारको निमित्त यहाँलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज बाल विमर्शको पाँचौं श्रृङ्खलामा यहाँहरूले हामीसँग बसेर हाम्रा भावनाहरूलाई सुनेर जुन साथ दिनुभयो त्यसको निमित्त सबै दर्शक महानुभावहरूलाई म बाल विमर्श कार्यक्रमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न सक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका, साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।